मैले ब्लक चाहिँ खोल्ने होइन तामाङनीको।
होइन, तपाईँले मलाई ब्लक गरे पनि केही फरक पर्दैन हौ।
ल सुन न, सुन न मेरो कुरा तामाङ, ध्यानसित सुन त। अब मैले के चाहेको छु भने अब हामीले विदेशीसित गेम राखिसकियो छ, चेन्जिङ गर्न सकिन्न।
जिस्केको हो कि छेत्री के छिटो कस्तो हो कि तपाईँ?
नेपाली नेपाली बिचमा अब चेन्ज गर्न पनि सकिन्छ। त्यसै दिन राख हो, खेल्न तिमीहरू पाउँछौ होइन, तर यसो टाइम मिलाएर के अगाडि पछाडि बनाएर यसो राख अथवा अर्को दिन राख।
म जिस्काउँछु। ए
म पनि आउँछु सपोर्ट गर्न, मेरो पनि भ्युवर्स दिन्छु, तिमीहरूलाई पनि फाइदा हुन्छ दुई पैसो होइन।
म जिस welcome back. म जिस्काउँछु क्या। म मेरो कुनै कुराहरू कुनै पनि सिरियस कुराहरू म जब सिरियस कुराहरू जिस्केको ल
त्यो एकैचोटि जुदाएपछि के हुन्छ, न यता भ्युवर्स न उता भ्युवर्स, त्यो गाह्रो हुन्छ कि खिचडा हुन्छ कि।
होइन, भ्युवर्स
त्यही भएर
जिस्काएको हो क्या।
त अब यता सकेर उता गइहाल्छ नि,
होइन टाइम हुँदैन नि त, जम्मा 15 मिनटको टाइममा त यताउति त्यो गेसमा तान्न पऱ्यो, यताउति गर्नु पऱ्यो, आधा घन्टाको टाइम चाहिन्छ कि। त्यो भनेको
किन हुँदैन? राखिसकेको म्याच अब मैले डिपी हालिसक्यो, सबै भिडियो पनि हालिसक्यो, कहाँबाट क्यान्सल गर्नु अब? त्यो नि तपाईँले मलाई अघि त्यत्रो तोरले गाली गर्नुभयो, यता सुता तामाङनीको नियत ठिक छैन, तामाङनी यस्तो मान्छे हो, उस्तो पानी मान्छे हो, घाँस खाने मान्छे, यस्तो के भन्छ कुँडो खाने मान्छे, यस्तो भनेर तपाईँले मलाई गाली गर्नु भइसक्यो।
त्यो तिमीहरूले चाक यस्तो हुन्छ कि दुई यस्तो हुन्छ कि पर्खन पर्खन मेरो कुरा सुन त तामाङनी। होइन होइन, तिम्रो नाम लिएर भने होइन, मैले भने अब त्यस्तो त मैले यस्तो हो कि तिम्रो नाम लिएर भनेको होइन, कुरा नबुझ्ने मान्छे।
अब मैले गेम चेन्ज गरेँ भने मेरो साथीहरूले मलाई के कमेन्ट गर्छ यहाँ? मैले चाहिँ नि तपाईँलाई भेना भनेर
शिवजी, शिवजी
सुन न मेरो कुरा, तिमीलाई टार्गेट गरेर भनेको होइन, त्यस्तो समझदारमा नआउने मान्छे।
रेस्पेक्ट गरेर यति धेरै राम्रोसँग बोलिरहेको थियो, तपाईँले नै हो यस्तो गरेर झगडा गरेको मसँग।
म त मारिदिन्छु यार।
त्यही हो, अब त्यही हो, मिलेर जान पर्छ होइन। तिमीहरू खेल्न पाउँछौ, तिमीहरूको स्वतन्त्र आफ्नो खेल हो, तर चाहिँ मिलाएर खेल हो कि भन्न खोजेको त्यही हो।
ओके, यसो अब हामीले यो गेम जित्यौँ भने हामीले जित्छौँ यो गेम, ल ठिक छ, हामीले जित्यौँ तामाङले, किनभने हामी दुईजना जितिसक्यौँ।
ओ
तिम्रो चाक जति हल्लाए पनि तर सक्दैनस् बिउ, काम नगर।
ए फाल्टु नबोल।
के छ त हल्लाउँछु त, नभए के हल्लाउनु त अनि? तेरो सुकेको चाक हल्ला।
ल हल्ला नि त, उता फर्केर हल्ला हल्ला एकचोटि।
होइन साथीहरू, मेरो मन दुख्दैन थियो कि होइन, उहाँले मलाई अब घाँस खाने, यस्तो कुँडो खाने, यस्तो उस्तो तामाङनी, यस्तो तामाङनीको नियत ठिक छैन, बिउसँग गएर तामाङनी चाहिँ दुष्ट हो, नरपिचास हो, यस्तो भनेर गाली गर्नुभयो नि त।
त्यही हो, तिमीलाई भनेको होइन के टार्गेट गरेर यार, मैले भनेको ओहो नरपिचास त्यस्तो केही भनेको मैले भनेको यस्तो सुन न तामाङ, तिमीले कुरै सुन्दिनौ कि मलाई रिस त्यहाँ।
अनि मलाई त, अनि मलाई त्यस्तो गरेर गाली गर्नु भइसकेपछि त अनि म कहाँ, अनि झनै मेरो साथीहरूले के भन्छन्, गेम चेन्ज गर्यो भने त डर लागेर गेम चेन्ज गरेको, यस्तो गरेको उस्तो गरेको भनिहाल्छ नि।
ओइ ओइ ओइ, वाटर अनि ब्रेक
कहाँ गेम चेन्ज गर्नु, गेम चेन्ज गर्ने कुरै
ओहो
भनेको छ कि छैन?
नगर्नु न यहाँ, मेरो त त्यो हुँदै हुँदैन।
ऊ मेरो दादा दर्शन दा घरदा।
यहाँ दाईहरूले सबै, मेरो दाईहरूले, मेरो सपोर्टरहरूले सबैले फिक्स गरिसक्यो, यहाँ सबैले डिपी हालिसक्यो मेरो सपोर्टरहरूले पनि।
तिनीहरू पिसाचहरू
ठिकै छ, तिमीहरूलाई खेल्न छ भने खेल, मैले सम्झाउनु
अनि कहाँ अनि अहिले आएर चेन्ज गर्नु भन्यो भने त अनि मेरो दाईहरूले मलाई गाली गर्दैन, कहिले के कहिले के भन्यो भनेर।
फेरि यसको चाहिँ नक्कल आउँछ हौ।
अब त्यही हो कि तामाङनी, मैले भनेको कुरा आफ्नोलाई फाइदा हुने कुरा गर होइन, तिमीहरूलाई कताबाट सपोर्ट आउँछ, कताबाट फाइदा हुन्छ। रिसा झोका गरेका कामले कहिले पनि फाइदा हुँदैन कि कसैलाई पनि, न तिमीहरूलाई हुन्छ न हामीलाई हुन्छ होइन।
होइन, मैले रिसमा झोकमा मैले हेर्नु भएन, तपाईँलाई रिस गरेर मैले राखेको पनि होइन, तपाईँको बिग म्याच छ भनेर मलाई थाहा पनि छैन होइन।
अब यता सुन है, मैले मेरो कुरा त्यही त मेरो कुरा सुन न,
तपाईँ जब मसँग जोड्नु भयो तब मैले तपाईँको बिग म्याच छ भनेर थाहा पाएको हो।
त्यही त भने सुन न, मेरो कुरा सुन त पहिला। मैले वैशाखको 31 गते अथवा 30 गते राख्ने भन्ने कुरो थियो, अनि त्यो बेलामा सबैका बिग म्याच परेका छन्। हाम्रो यहाँ हाम्रो मनोज भाइको छ, अनि चिनिस फिनिसको छ, you can do इटको छ। अनि सबैले भने दाइ अब किन त्यस्तो तपाईँलाई सपोर्ट आउँदैन, अलि चाहिँ ढिला राख्नुहोस् न भने। त्यही भएर मैले जुन 15 मा पुर्याएँ, सबै भाइ साथीहरूको मुख हेरेर होइन। ठिक छ त, भाइहरूलाई चाहिँ उनीहरूको गेमलाई किन बिथल्ने हो भनेर म अलि लेट गएर त्यहाँबाट डिपी बनाएर सबै गरेर ओके भएर हालेको थिएँ। अनि अचानक तिमी जोडियौ, अनि चाहिँ ल 15 को त हामी खेल्ने हो भन्यौ, त्यही भएर हो के कुरो त्यति हो। त्यसलाई अगाडि पछाडि गर्न मिल्छ, त्यसै दिन जो खेल्न पर्छ भन्ने पनि छैन। तिमीहरू दुइटा खेल्ने भयो, नेपाली नेपाली त मिल्न सकिन्छ नि, विदेशकालाई पो मनाउन सकिन्न तर नेपाल।
कुरा त्यति हो, तर सपोर्टरहरूको टाइम मिल्दैन। अब सबैलाई भनिसक्यो यो दिनमा गेम भनेर मैले फिक्स गरिसकेँ, अब त्यहाँबाट चेन्जै हुँदैन भेना। हेर्नु, त्यो पनि मैले तपाईँको यति धेरै गाली खाइसकेँ कि अघि यस्तो उस्तो होइन, म अब चेन्जै गर्दैन कि, त्यो चेन्जै हुँदैन गेम। अब आफ्नो आफ्नो सपोर्टरले आफू आफूलाई सपोर्ट गर्ने हो, त्यही हो। हाम्रो गेम सकिसकेपछि तपाईँकोमा जाने होला भ्युवर्सहरू पनि, त्यही हो। गेम सकेपछि कोही पनि हेरेर बस्दैन, कुरा त्यति हो।
अब यस्तो हुन्छ के तामाङ, कस्तो हुन्छ भने अब मलाई यस्तो हुन्छ के तामाङ सुन,
चेन्ज चाहिँ हुँदैन यहाँ। सबैजनाले मलाई चेन्ज गर्यो भने त मलाई के भन्छ मलाई?
कस्तो हुन्छ भने अब हामीलाई माइला दाइलाई मेरो कुरा सुन न, यस्तो हुन्छ के तामाङ, अब जस्तो माइला दाइलाई जो हान्ने हो भनेर टार्गेट गरेर बसेकाले त्यो जतिवटा गेम भए पनि त्यो माइला दाइकोमै आउँछन्।
मलाई त्यो अहिले गेम चेन्ज गर्यो भने त त्यतिखेर मलाई सपोर्टै गर्दैन नि। डबल ट्याप गरौँ साथीहरू सबैजनाले ल।
तामाङनीलाई जिताउने हो भनेर टार्गेट बनेकाले तिमीलाई जो गर्छन् त्यो चाहिँ केही फरक पर्दैन होइन।
हो त्यो हो।
त्यो केही फरक पर्दैन। तर के हुन्छ भने कहीँ न कहीँबाट सपोर्ट चाहिँ कम हुन्छ कि यता पनि उता पनि दुईतिरै चाहिँ हानि चाहिँ गर्छ हल्का, होइन? त्यो कुरा हामीले बुझ्नुपर्छ। मैले भन्ने कुरा त्यति हो, सम्झाउने कुरा।
हो, आफ्नो आफ्नो सपोर्टरले आफू आफूलाई जिताउने हो, त्यति हो, त्यो चाहिँ हो।
त्यो हिसाबले त्यही हो। अब तिमीहरू चाहिँ त्यो मिलेर आफ्नो हिसाबले गर, कसरी राम्रो हुन्छ। अब अर्को दिन राख्दा राम्रो हुन्छ कि त्यसभन्दा पहिलो दिन राख्दा राम्रो हुन्छ कि के राम्रो हुन्छ त तिमीहरूले डिसाइड गर। मैले केही भन्नु।
डिसाइड त गरिसक्यो भेना, अघि नै डिपी राखिसक्यो सबैजनाले।
ल ल राखे भए ठिकै छ, खेल हो, केही छैन। अब ब्रान्डेडले के भन्छन् होइन, त्यही गर्ने।
होइन यस्तो हो, त्यो गेममा त्यत्रो भएन, गेम न हो सानोतिनो हो। यो 15,000को हाम्रो त्यो गेम हो, त्यो टेन्सनै छैन। उसको पनि च्यारिटीको लागि त्यस्तो त्यत्रो बेराउनु हुँदैन। मेरो त गेम सिद्धिने बित्तिकै मैले हार्ने बित्तिकै गेम काटिदिन्छु, उसलाई पनिसमेन्टको 15,000 मैले हालिदिइहाल्छु, म अनि यता आइहाल्छु। मलाई त्यो टेन्सन केही छैन,
चेन्ज हुँदैन साथीहरू, चेन्ज हुँदैन, चेन्ज हुँदैन त्यही दिन।
कति चुपचाप गएका हुन् भन्छ बिउलाई।
काम छैन यसको। अब यही बेहोरा यहाँ के कुरा चलिरहेछ उसलाई त्यही चुप्पाएर उता चाक हल्लाउनदेखि केही पनि छैन, अरू केही नै छैन। यहाँ मान्छेको सिरियस कुरो चलिरहेछ यहाँ, यही हो कि मान्छेको सिरियस कुरा चलिरहेछ यहाँ गेमको बारेमा। उहाँको बिग म्याच छ, लाइनको बाजी छ। यहाँ तामाङले पनि डिपी आउट गरिसकिन् 15 तारिकको गेम भनेर।
ल हुन्छ, अब छुट्यौँ ब्रान्डेड। ल
ल के भन्ने, गेम त कहाँबाट क्यान्सल हुनु हो, बुढा फकाउन आइरहेको छैन मलाई। गेम त भइहाल्छ नि त्यो दिन, ड्याम कि ड्याम गेम हुन्छ, टेन्सन नलिनुहोस्।
Thank you so much. ओइ मलाई कस्तो चाक्रे।
गुनासो छ है। क्या क्या
ओइ ए कसम के खाएको त ओइ मलाई पखाला चल्यो नि भगवान।
किडनी, तेरो किडनी कसै अब किडनी लैजा, किडनी चेन्ज गर अब तेरो किडनी।
सकेलाइस।
त्यो बोयफ्रेन्डै छोडिदिएर बस्थे जे भए।
रवि लामिछानेको पार्टीमा एजेन्डा छैन के सर? एजेन्डा।
बसेर बसोस्। अनि मैले के भने मलाई हरेक कुरामा सपोर्ट गर्नुहुन्छ, राम्रोसँग बोल्नुहुन्छ भन्दा मेरो एकदम राम्रो गुड फ्रेन्ड हो शिवजी, म यसरी सपोर्ट गर्छु भने चाहिँ तपाईँ के भएको?
त्यो यस्तो भयो के भयो भन्दाखेरि भाउजूले चाहिँ अलिकति त्यो नबुझेर कोकनसित तिमीले कुरा गरेको देखेर त्यहाँबाट चाहिँ यस्तो यस्तो छ, बिउले किन यस्तो गरिछन् भन्ने कुरा गरेकी हुन्। उनीहरू टिकटकै होइनन् नि त, उनीहरूले बुझ्दैनन् कि यस्ता यस्ता कुराहरू, सिधा हिसाबले सोच्छन्, सिधा हिसाबले कुराहरू। त्यस्तो नराम्रो केही सोच छैन, पछि सम्झाएको मैले, त्यो केही छैन। त्यो हो, त्यो कुरालाई धेरै उ गर्न परेन। म भने पनि त त्यो त्यस्तो हुन्छ क्या, त्यही भएर त्यो केही नराम्रो भनी छैन।
त्यसको लागि मलाई तपाईँले मलाई सरी भन्नुपर्ने हुन्छ। मेरो लास्टै चित्त दुखेको छ शिवजी, नभन्ने सरी।
तिमीले सधैँ मलाई माफी माग्न लगाइदिन्छौ, त्यस्तो के मैले गुनाह गरेको छु र आँटे? आफ्ना साथीलाई कसरी माफी माग्न लगाउँछ भन त? दुश्मन
साथी साथी त माफी माग्ने, अब म यहाँ बसेर पल्लो घरको त्यो अङ्कललाई चाहिँ माफी माग्नु।
अनि मलाई तिमीले माफी मगाएर तिमीले चाहिँ ठाडो शिर हुन्छ सधैँ यसरी भन त, कस्तो हो, के सोच हो त्यस्तो?